Must be act perpendicular normally to the surface भन्न खोजेको। यहाँ त्यही लेखेको छ, the total force acting per unit area perpendicular is called the pressure. प्रेसरलाई हामी पीले डिनोट गर्छौँ र यो चाहिँ के छ? भेक्टर क्वान्टिटी छ। यहाँ ध्यान दिने भाइ बहिनी हो, यो पर्पेन्डिकुलर डिरेक्सन लिएर तिम्रो कन्फ्युजन हुने। यो पर्पेन्डिकुलर डिरेक्सन भनेको यो डिरेक्सन यहाँ इन्डिकेट गर्छ, but this perpendicular direction, this normal direction not the direction of the pressure. यो पर्पेन्डिकुलर जुन एक्ट गरेर यहाँ लेखेको छ भनेको त्यो फोर्सको डिरेक्सन हो। फोर्स चाहिँ कसरी एक्ट हुन्छ कुनै युनिट एरियामा पर्पेन्डिकुलर एक्ट गर्नु भन्न खोजेको हो है। यो पर्पेन्डिकुलर प्रेसरको डिरेक्सन होइन, फोर्सको डिरेक्सन हो, बुझ्ले? प्रेसरको कुनै फिक्स डिरेक्सन हुँदैन, सबैतिर हुन्छ, इक्वल्ली हुन्छ भनौँ। त्यही कारणले यसको फिक्स डिरेक्सन नभएको कारणले प्रेसर चाहिँ कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। फर इक्जाम्पल, तिमी डट पेनको निब लिएर यहाँ खिच्यौ भने तिम्रो चारैतिर चाहिँ के हुन्छ? दुख्छ भन्न खोजेको। वा तिमीले टाउकोमा कुनै लोड, स्टोन वा ब्रिक बोक्यो भने टाउको यो हेडको है चारैतिर हामीलाई के हुन्छ? पेन हुन्छ वा हर्ट हुन्छ भन्न खोजेको है। वा तिमी डट पेनको है यसै समात्यो भने के गर्छौ तिमीले? एक्सपिरियन्स गर्न सक्छौ कि एउटा पार्टिकुलर पोइन्टमा भने कि चारैतिर हामीलाई के हुन्छ? पेन हुन्छ भन्न खोजेको है। सो प्रेसरको डिरेक्सन एउटा फिक्स छैन, इक्वल्ली हुन्छ, सबैतिर हुन्छ। त्यही कारणले यसलाई चाहिँ हामी के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ है। एजुम गरौँ है, यो डिफिनेसनबाट है, मैले यही डिफिनेसनलाई एक्सपान्ड गरेको मैले। यदि मानौ ए एरिया भएको कुनै बडीमा, ए एरिया भएको कुनै बडीमा, कुनै बडीको एरिया ए छ, थाहा छैन, एजुम गरेको, त्यसमा मैले एफ फोर्स एक्ट लगाएँ भने, कुनै बडीको एरिया ए छ, त्यसमा एफ फोर्स एक्ट भइरहेको छ भने ए एरियामा एफ फोर्स छ। डिफिनेसनले के भन्छ? युनिट एरियामा, युनिट भनेको 1, it may be a 1 meter square, 1 centimeter square, जे पनि हुन सक्छ। ध्यान दिए, यो युनिट भनेको 1 भन्न खोजेको है। युनिट चाहिँ जे पनि हुन सक्छ। यो युनिट भनेको 1 वाला युनिट हो, अनि त्यो मेजरमेन्ट वाला युनिट भनेको त्यो स्क्वायर सेन्टिमिटर हुन सक्छ, स्क्वायर मिटर हुन सक्छ है, त्यो भन्न खोजेको। अनि एफ बाई ए आयो, यसैलाई हामी के भन्छौँ? प्रेसर भन्छौँ। This is the pressure है। So this is the pressure भन्दैछु। अब यहाँनिर थ्रस्ट भनौँ। So what is the difference between the thrust and the force? दुवै उस्तै उस्तै कुरा हो। त्यसले हेर लेखेको मान्छे यो पनि भेक्टर क्वान्टिटी हो, फोर्स पनि भेक्टर क्वान्टिटी हो, यसको पनि युनिट के हो? न्युटन नै हो। एसआई सिस्टममा न्युटन भन्छ र सिजिएस सिस्टममा के हुन्छ? डाइन भनिन्छ भन्न खोजेको। त डिफरेन्स बिट्विन के हो भने यदि फोर्स पर्पेन्डिकुलरली चाहिँ एक्ट हुन्छ भने त्यतिखेर त्यसलाई हामी के भन्छौँ? फोर्स नभनिकन के भन्छौँ? थ्रस्ट भन्छौँ। यसै कारण कहिलेकाहीँ हामीले यहाँ यो पनि लेख्न सकिन्छ कि प्रेसर भनेको फोर्स होइन कि प्रेसर भनेको थ्रस्ट अपन एरिया पनि लेख्न सकिन्छ। ध्यान दिने यो है, एउटै कुरा हो। तर यहाँ फोर्स लेख्दाखेरि बुझ्नु पऱ्यो कि यो फोर्सको डिरेक्सन चाहिँ के छ? पर्पेन्डिकुलर छ। वा तिमीले pressure equal thrust upon area पनि बुझ्नु पर्यो है। थ्रस्ट र फोर्समा के फरक छ? दुवै फोर्स नै हो, तर डिरेक्सन चाहिँ फरक छ। If you only say the force, यदि तिमी फोर्स मात्रै भन्छौ भने डिरेक्सन जे पनि हुन सक्छ, 0 degree, 10 degree, 30 degree होइन, राइट एङ्गल पनि हुनसक्छ वा एक्सट्रुट एङ्गल पनि हुनसक्छ। जुन डिरेक्सन पनि हामी फोर्स लगाउन सक्छौँ। तर थ्रस्ट भन्दाखेरि force must be apply perpendicularly, यो ध्यान दिनु, पर्पेन्डिकुलरमा एप्लाई गर्नुपर्छ। त्यति बेला चाहिँ त्यो फोर्सको नाम के आयो? थ्रस्ट आयो। अब यहाँ ध्यान दिने, प्रेसर कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ वा प्रेसरलाई चाहिँ असर गर्ने कुरा के के हो, यो भाइ बहिनी ध्यान दिने। यदि यस्तो क्वेसन आयो भने कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ कुनै पनि फिजिकल क्वान्टिटी। फर इक्जाम्पल तिमीलाई सोधियो यो फोर्स कुन कुन फ्याक्टरमा डिपेन्ड छ, त फोर्सको फर्मुला के छ? एमए छ है। त फोर्स के केमा डिपेन्ड भयो? मास र एसिलेसनमा। सिमिलरली डेन्सिटी भन्यो है, हामीलाई डेन्सिटी के केमा डिपेन्ड हुन्छ वा डेन्सिटी कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ है। What are the factor? डेन्सिटीको formula के? Mass by volume. So density के केमा डिपेन्ड छ?
मास र भोल्युममा डिपेन्ड छ। सिमिलरली यहाँ पनि प्रेसर के केमा डिपेन्ड छ? प्रेसरको फर्मुला के छ? फोर्स अपन एरिया वा एरिया अफ कन्ट्याक्ट। जुन एरियामा फोर्स एप्लाई गर्छु त्यसमा चाहिँ यो डिपेन्ड छ भन्न खोजेको। सो प्रेसर दुईटा कुरामा डिपेन्ड भयो, एउटा सरी प्रेसर चाहिँ दुईटा कुरामा डिपेन्ड भयो, कुन कुनमा? एउटा थ्रस्ट वा फोर्स भनौँ यसलाई, अनि एरिया अफ कन्ट्याक्ट, जहाँनिर हामी के लगाउँछौँ, फोर्स चाहिँ एप्लाई गर्छौँ त्यो एरियाको कन्ट्याक्ट है।